हेलो साथीहरू नमस्ते। हामी चाहिँ दिदीबहिनी समूहबाट बिहान 6 बजे पिकनिक जाने भनेको 7 बजेसम्म साथीहरू आइपुगिसक्नु भएको थिएन। अनि हामी पिकनिक गयौँ र क्रिस्तीको डाँडामा हामी पिकनिक पुग्यौँ। अनि हत्त न पत्त मैले चाहिँ दुधको पोको लिएर कस्तो जाडो भएको थियो नि त, घाम पनि नलागेको, अनि भक्काभक चिया पकाउनु थालेँ कि साथीहरू। म सुरुमा चिया खान पाएपछि त मेरो त हड्डी हाँस्छ। अनि चिया पकाउनु थालेँ। अनि सुगर फ्री दिदीहरूले चाहिँ चिया लैजानु भयो। त्यसपछि चिनी भक्काभक चिनी हालेँ, तर मलाई त्यहाँ सबैले खाने ठाउँमा हालेको चिनी चाहिँ मलाई लागेको थिएन। दिदीहरूले पाउरोटी बाँड्न थाल्नुभयो, हामीले बिहान बिहान चिया पाउरोटी खाइदिएको होइन। अनि त्यसपछि दिदीहरूले चाहिँ तरकारीहरू धोइधाई यताउता गर्न थाल्नुभयो। अनि एउटा दिदीले चाहिँ होइन मेरो चाहिँ चक्कु हरायो भनेर रमितै गर्नुभयो, मेरो सेतो बिड भएको चक्कु खै, सेतो बिड भएको चक्कु आउनुभयो, यहाँ पनि मेरो सेतो बिड भएको चक्कु हरायो भन्दै आउनुभयो। अनि दिदीले चाहिँ मैले हेर त सन्चो नभएको मान्छेले भाँडा माझ्न थालेँ भन्नुभएको छ होइन। अनि दिदीको चक्कु हराएर पिर मानिराख्नु भएको बेलामा त एउटा दिदीले तिम्रो सेतो बिड भएको चक्कु मैले भेटेँ, अब मलाई के इनाम दिन्छौ अरे। अनि यता दिदीहरूले चाहिँ केराउ केलाइरहनु भएको छ होइन, पनिरसँग पकाउने भनेर पनिर ल्याउनै बिर्सिएछ आपत होइन। अनि त्यसपछि यहाँ मैले भक्काभक यहाँ मासु पकाउन थालेँ साथीहरू होइन। अनि मलाई मासु पकाउन यताउता काम गर्न, पकाउने काम भनेपछि मलाई चाहिँ एकदम मक्ख पर्छु कि म होइन। अनि मैले मासु यतातिर आगोमा पराक पुरुक पराक पुरुक पार्दै थिएँ। अनि टमाटर काट्न गएँ होइन। सबै मान्छेहरू प्रायः चाहिँ फोटो खिच्न व्यस्त हुनुहुन्थ्यो कि। अनि एकछिनपछि आएर सबैले काम त गर्नुभयो, हामी सबैजना मिलेर गऱ्यौँ काम होइन। अनि रमाइलो भयो। अनि मासु पकाए, यता दिदीहरूले प्राउन फुराइरहनु भएको थियो। अनि यो अचारमा नि प्याज हालेको मनपर्छ कि मलाई। अनि अचार बनाउनको लागि मैले नि यो प्याज अनि यो आलु चाहिँ पाक्दै पाकेन कि। अनि त्यसपछि डाडुले थिचथाच गर्दाखेरि पनि राम्रोसँग आलु पाक्दै पाकेको थिएन, त्यही नपाकेको आलु हालेर अचारमा मजाले मोलेर पराक पुरुक पराक पुरुक पारिदिएँ साथीहरू। अनि ल चाख्न पऱ्यो चाख्न पऱ्यो भनेर दिदीहरूले नुन चाख्न थाल्नुभयो होइन, यस्तो चढाइ सोढाइ गरेर। अनि त्यसपछि मलाई जति मोले त्यति मिठो जस्तो लाएर लाउँछ कि मलाई चाहिँ मेरो बानी चाहिँ, अनि मोले चाहिँ मिठो हुन्छ जस्तो लाउँछ होइन। अनि मैले चाहिँ मजाले मोलेँ कि मजाले अचार मसाज गरेपछि मिठो हुन्छ अरे कि। अनि त्यसपछि मैले पनि मह काट्नेले हात चाट्छ कि के भन्छ नि, त्यसरी मैले नै ग्लमल्याङ लुरुङ मेरो हात चाटेँ होइन। यस्तो मिठो भएको थियो अचार, पिरो पिरो टक्क होइन, यस्तो मिठो भएको थियो म बयान गरिसक्दिनँ। अनि दिदीले यहाँ सलादहरू काट्दै हुनुहुन्छ कि अब खाना पऱ्यो नि त, मेरो नि भिडियो खिचिदेऊ त, मलाई फेरि तिमीले ननिकाल्यौ भन्दै हुनुहुन्थ्यो। दिदी तपाईँको त मैले कति खिचेछु खिचेछु भिडियो भने होइन। अनि हामी यहाँ सबैजना दिदीबहिनी, मलाई चाहिँ त्यो भाग लाउने काम भनेपछि चाहिँ मर्नै खोज्छु म, पकाउन चाहिँ होइन एकदम तम्सिन्छु, तर यो भाग लाउने काम त मलाई त किन गर्नै मन लाउन्न कि। अनि म जहिले पनि भाग लाउने ठाउँमा चाहिँ कहिले बस्दिनँ कि। मैले भाग लाएँ भने त होइन सुरु सुरुको मान्छेलाई चाहिँ पुग्छ, लास्टको मान्छेलाई चाहिँ पुग्दै पुग्दैन कि, मेरो हातै ठुलो अरे कि। अनि यो चाहिँ मेरो भाग होइन, मैले खान थालेँ टन्नै खुर्सानी हालेर खान थालेँ। अनि दिदीहरूले नि खान थाल्नुभयो, अँ कस्तो मिठो रहेछ खानेकुराहरू त भनेर भन्नुभयो कि। अनि मलाई कस्तो खुसी लाग्यो होइन, मैले पकाएको नि त जे भए पनि है। अनि दिदीहरू सबैजना भएर गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खान थाले। दिदी खानु भएन भनेको त खाँदैछु मैले भनेर भन्नुभयो दिदीले होइन। अनि त्यसपछि छिटो खानु तपाईँ, सेल्फी धेरै नखिच्नु त भनेको होइन। ल ल अब खान्छु भन्नुभयो। दिदी चाहिँ खाएर भ्याएर पनि नाच्न थालिसक्नुभयो होइन। कोही अति ढिला कोही अति छिटा होइन। मैले पनि भर्खर खान थालेको नि त, मैले चाहिँ खाएर भ्याएको छैन। अनि यति रमाइलो भयो हाम्रो दिदीबहिनी समूहको पिकनिक भन्ने कुरै छोडिदिनुहोस्। अनि खानासाना खाएर भ्याएर हामीले ए अन्टी लभर भन्ने गीतमा चाहिँ एकदम दामी डान्स गऱ्यौँ होइन। अनि डान्स गर्दा गर्दा दिदीहरू सबैजना चाहिँ के अरे त्यो ऊ लाएर रहेछ कि यो क्रिस्तीतिर चाहिँ सुन्तला महोत्सव भन्ने लाएर सबैजना सुन्तला महोत्सवमा जानुभयो। अनि त्यसपछि हामी चाहिँ आफ्नै आफ्नै पारामा फेरि नाच्न थाल्यौँ होइन। अब त्यो त्यहाँ पकाएका खानेकुराहरू त कुर्न पर्यो, अनि हामीले त्यही खानेकुराहरू कुर्दै नाच्दै गाउँदै बसिरहेका थियौँ। अनि बेलुका चाहिँ अनि हामीले खसीको मासु बनायौँ, पनिरको तरकारी यताउता कति थोक पकायौँ। तर यो आइफोन भन्ने जन्तु कसैले नलिय भन्छु कि म, त्यो आइफोन मेरो मोबाइल स्विच अफ भएर होइन चार्जै खप्दैन कि, एकछिनमै चार्ज स्विच अफ भयो, चार्ज 0% भएर स्विच अफ भयो। अनि मैले अरू भिडियोहरू केही खिच्न पाइनँ चाहिँ। यो चाहिँ अरू दिदीहरू सुन्तला महोत्सव जाँदाखेरि हामी चाहिँ नाचगान गरेर भजन कीर्तन ए के के मनमा मुखमा आयो त्यो सबै गीत गाएर नाचेको अवस्था हो यो होइन। यहाँ दिदीले चाहिँ खतरा गीत झिकिरहनु भएको छ होइन। अनि त्यसपछि त्यही गीतमा हामी नाच्यौँ है। बेलुकासम्म चाहिँ मेरो मोबाइल स्विच अफ भएर बेलुकाको भिडियो चाहिँ खिच्न पाइएन। यो ठाउँ एकदम रमाइलो थियो, तर पानीको अलिक दुःख दुःख थियो, बेलुका चाहिँ पानी भ्याइएको थियो। अनि हामीले खानासाना खाएर कसैले हात झारमा पुसेर आयौँ भने कसैले चाहिँ पानीको खानेपानीले पुस्यौँ होइन। अनि बेलुका चिया पकायौँ हामीले हिँड्ने बेलामा। अनि हिँड्ने बेला के गर्ने, त्यो पानी नभएर किल्तीमै चिया लिएर आयौँ कि गिलासमा ऊ नगर्ने पानी नभएर होइन। अनि यस्तै यस्तै भयो, रमाइलो त डेन्जर रमाइलो भयो। लास्टमा चाहिँ यो अब खसीको मासु अब बल्ल हामी पकाउन जाँदै थियौँ, तर खसीको मासु पकाइन्जेल मेरो मोबाइल स्विच अफ थियो। ल बाई साथीहरू।